गलगोटमा जाउँ, असला माछा खाउँ, हाम्रो जस्तो बडी बनाऊ। So hello everyone, welcome back to my channel. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै। आज चाहिँ बेड डे सुरु गरौँ भनेर आज चाहिँ धेरै दिनमा राम्रो वेदर चाहिँ राम्रो गरिरहेछ, घाम लागिरहेको रहेछ चट्ट चट्टसँगले ठ्याङट्याङ छुपुमा छुपु रोपेको धान भातको सिजन छ, आली साली कतै। आज जस क्लियर भयो, क्लियर गरेँ हिजो कपडा भिजायो यार। यो कपडा चाहिँ हिजो भिजाएको, पानी परिहाल्यो हिजो, धुने कसरी टेन्सन। अब यसो फ्रेस भएर मुखसुख धोइ छानेर अनि कपडा धोइहाल्नुपर्छ आफूले। के छ पुकुलु? Hello, good morning. Yahoo! Yahoo! Yee! Yee! Yee!
जम्मै छ।
चेक कता छ? पठाउनु चेक चाहिन्छ चाहिँदैन?
चेक अब निकालेर पठाउने हो कि चेक भाउचर भर्ने हो?
के छ मर्निङ?
चेकबाट पहिला चेक भर्ने अनि त्यस पछाडि कति पैसा पठाउने हो त्यही पहिला चेकमा ल्याउने अनि त्यही उसमा भर्ने कार्डको भाउचरमा।
बिहान बिहान के हो त नि त्यो?
कार्डलाई सोधेपछि भनिदिन्छ।
Good morning.
Good morning. 9 बजे उठेर गुड मर्निङ।
के छ, सन्चै आरामै हुनुहुन्छ?
ठिक छ, एकदम सन्चै,
त्यो बुढाको ठाउँमै लाउने।
आराम ठिक छ।
पानीको व्यवस्था छैन।
गिलासमा पानी छ, यहाँ चिया छ।
कपडा धेरै भएर खाना खाए पछाडि जाँगर नलाउने भएर म चाहिँ अलिकति कपडा चाहिँ धोएँ खाना खानुभन्दा अगाडि, त्यहाँ फुरफुर गरेर। अनि अर्को बाल्टीको कपडा चाहिँ मैले यहाँ ल्याएको रोपाइ। आमामा रङ्गो भयो होला है रोप्दा त। आमा ठिकै छ, हामीले खोला गएर कपडा धुँदा रमाइलो हुन्छ, खोला जानुपर्ने हुन्छ कपडा धुनलाई चट्ट बाह्रमा। ओइ
झन्डै लोटेँ नि त म यार,
लोटो नि भर्छ क्या
यस्तो त बाटो।
बाटो यस्तो अब खेत रोप्ने बेला अलिअलि हिलो भइहाल्छ।
कति दिनपछि हो भ्लग?
3-4 दिन भयो होला। त्यो केटाहरू फेरि यसो हात हाले जस्तो गर्ने रे, अनि मलाई नि घर बाथरुममा धुन झ्याउ लागिराखेको थियो। अनि घाममा पनि त खासै खोलातिर खासै फोकस नगर्नु पर्ने हो, त्यही ठिकै छ। खोलामा छुट्टै मजा आउँछ नि, तिनचोटि चोपेपछि पखालिहाल्छ। घरमा बाल्टीमा 4-5 चोटि चुपाहा फेरि निकालिहा चोपाहा फेरि फेरि निकाल्ने, अनि त्यसले गर्दा चाहिँ झ्याउ हुने भएर खोलैमा चल्दैन, खोलामा चल्दैछ सजिलो। त्यहाँ त अरू मान्छे पनि छ त खोलामा। ल है एक गएर सिकायो। अब त्यो चाहिँ दुईटामा साबुन लगाइसक्यो, एउटा मात्र छ बाँकी साबुन लाउनलाई। रोपाइ आजभोलि चाहिँ यो टेक्नोलोजीको सिस्टमले गर्दा नि अलि गाह्रो परिरहेको के। पहिला त हलो ल्याउने गरेर गोरुलाई डेन्जर लाग्ने, अनि छेप्ने बल्ल पो मजा आउँथ्यो। अहिले त ट्र्याक्टरले घटटटटट गरायो, अलिअलि हिलाए जस्तो गर्यो अनि सक्यो। अहिलेको खासै त्यस्तो छैन रमाइलो चाहिँ, पहिलाको जस्तो छैन नि त। अहिले सबै टेक्नोलोजीको जमाना आइसक्यो, कति अपडेट भइसक्यो होइन। अब पहिला 10 क्लास पास नभएसम्म फोन पाइन्न थियो, अहिले जन्मेर ए गऱ्यो भनेपछि उसलाई फोन चाहियो, यस्तो जमाना यस्तो भइसक्यो। त्यही भएर गाह्रो छ जिन्दगीमा केही गर्नलाई, केही पाउनलाई केही गुमाउनुपर्छ। त्यही भएर अहिलेका केटाकेटीहरू राम्रोसँग पढ, आफ्नो भविष्य बनाऊ है, फ्युचर ब्राइट गराऊ। खोला खोला डुल्ने, ए ऊ क्लास नजाने, ए ऊ गरे पछाडि छैन। अब त बेल्चा हान्ने पनि सर्टिफिकेट चाहिएला जस्तो छ, जमाना त्यस्तो अपडेट भइसक्यो। त्यही भएर बेलैमा दिमाग चाहिँ युटिलाइज गर्नुपर्ने हुन्छ है केटाकेटी हो, मिलाएर बुझ्नु पर्यो तिमीहरू। तेरो दाइ त पढेर ठुलो भइसक्यो भन्न नमिलेको, म पनि उही 12 पास त हो, गर्न केही सकेन। सक्यो जिन्दगी। त्यही भएर ब्राइट गर्नुपर्छ, फ्युचर चाहिँ ब्राइट बनाउनुपर्छ आफूले, अरूले गराएर हुन्न, आफैले गर्नुपर्छ। कपडा फिनिस्ड, मान्छे अब माछा मार्न हिनिस्ट। भविष्यका यी कडादारहरू है, असला माछा खाने हो, गलकोट भिजिट गर्नुपर्छ त्यसको लागि, असला असला खानालाई। गलकोटमा जाउँ, असला माछा खाउँ, हाम्रो जस्तो बडी बनाऊ। केटाहरू बुझो खोज्नलाई दौडेछन्, चट्ट बुझो हाल्ने च्याप्प। अनि कस्तो छ भनेपछि मेरो यो टायर मतलब चप्पलको ग्रिप छैन नि त, त्यही भएर अलि गाह्रो छ। खोला खेल्न नि सक्नुपर्छ फेरि, नत्र भने गाह्रो छ। बोनी भयो, बोनी भयो हो, लान अलिअलि। ल ठिक छ, अब सर्लक्क माछा मार्नुपर्ने हुन्छ। मान्छेहरू खेतैभरि छन् आमा, सर्लक्क। घरमा त बुढाबुढी नै छैन होला हौ है, जता हेऱ्यो नि खेतैभरि मान्छे। कोही खोलातिर कोही खेतातिर यस्तै छ। ल अहिले हेरौँ अब माछा कतिको मर्छ, त्यस पछाडि निस्किने बेलामा भेट्नुपर्ने हुन्छ।
हामी चट्ट खोलामा गएर सर्लक्क भ्यू पोइन्टमा हाम्रो होइन, भ्यू पोइन्टमा आएको। यहाँ फेरि मामाहरू चाहिँ बस्नु रहेछ के, को को समातिनुहुन्छ कुन्नी। हजुर आरामै हुन्छ के अरे यहाँ भ्यू हेर्न। ठिक छ, खाजासाजा खाइयो। बल खेल्न जाने भनेको फेरि सानो काम परेर हट्टातिर जानु परेर बल खेल्न चाहिँ गइएन फाइनल्ली। अब सर्लक्क हामी चाहिँ यहाँ चट्ट पारामा हेरिन्छ हाम्रो हट्टा बजार। मेन पोइन्ट चाहिँ यो हो नि त।
मैले त भ्लगै गर्नु पाएन, स्टार्ट गरेको।
बसन्ती चाहिँ यहाँ छिन्। सो त्यही हो, अब एकछिन यहाँ बसेर यसो यो डाँडा पाखाको चिल इन्जोय फिल गरौँ, त्यस पछाडि चाहिँ जे हुन्छ त्यही होगा, जे होगा त्यही देखा जाएगा।
सो मर्निङ गाइज, आज चाहिँ नेक्स्ट डे। के छ? Good morning.
Good morning, good morning.
बिहान बिहान जुत्ता हान्ने हो त।
बिहान बिहान जुत्ता धुन पर्यो, सुकाउन पर्यो, मैल परे मैला बसी धुन पर्यो।
परो परो यस्तो हिसाबले कहाँ हाल्छ?
पन्जना उजाउनु भनेको उजाउनु उजाउनु
त्यही हो, यता साइडको झार काट्ने रे। पुलीको आमा छोरी यहाँ सुतिरहन्,
सम्मको वहाँबाट ल्याएर काट्दै आइज त सम्मको सलक्क
यो सट्टा हान्ने अरे।
सधैँ त्यसो काटिरहनु।
बा मर्निङ। कति वर्ष घाँस काट्दै हुनुहुन्छ?
सालो कति वर्ष आउने यहाँ यस्तो फोहोर भएको काट्न त पर्छ।
भन्नु न, कति वर्ष काट्नुभयो यसरी?
22-23 वर्ष भयो।
22-23 वर्षमा घाँस काट्दा कस्तो अनुभव भइरहेछ त?
भैँसी पालेको भए पो यस्तो अनुभव हुने।
हो र।
ल जाउँ किन।
ल आउनु। ल म उताको काट्छु, तपाईँले यता काट्नु, अगाडिको काट्ने रे क्या। त्यही हो, अब घाँस काट्नु पर्ने हुन्छ। सक्दो फोन अडाउँछु म। फोन अडाएर राम्रो भएछ भने म फोन अडाएर झ्याप्प काट्छु। कता हो? मर्निङ मर्निङ मर्निङ। ठिक छ। कता हो र? लामै यात्रा हो र? हँ, काठमाडौँ? मम्मीहरू, मम्मी कहिले जाने, बा कहिले जाने हो? निका वर्षी।
ए अँ, म त्यहाँ भाइले सामान डेरी बाहिर जान्छु, भाइलाई भन्यो चाबी यहीँ छ, होइन बेलुका ल्याइदिनु हुन्छ तपाईँले। म माथि गाउँमा गएर आउँछु, बेलुका आउनुहुन्छ कि नआउनुहुन्छ? भोलि आइन्छ न त तिम्रो भाइलाई पनि भनिदिन्छु, तपाईँलाई प्याकिङ गरिदिनु होला नि।
ल ल, शुभ यात्रा, राम्रोसँग गएर आउनु। ल सर्लक्क यो काटेर अनि भेट्नुपर्ने हुन्छ। सो सरसफाइ हानियो, दुध ल्याउन गइयो, आइयो, माम खाइयो। अब एकछिन सुत्दिनुपर्छ। बाहिर गर्मी छ, कहाँ जानु काम छैन। त्यही हो, टाइम पास चाहिँ यसरी नै हुन्छ। भिडियो कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने एकचोटि माया गरिदिनु होला। भिडियो स्किप नगरिकन हेर्नु होला। अहिलेलाई भिडियो यति नै, नेक्स्ट भिडियोमा भेटौँला।